कर्णालीमा चाहिँ बाटोमा यदि बजेट कम आयो भने संसदमा उभिएर संसद अवरुद्ध गर्ने भनेर हामीले सोचेका छौँ। त्यहाँ पार्टी सार्टी हेरिँदैन।
हामी त्यहाँको सबै सांसदहरू एक भएर के गर्नुपर्ने हो त्यसका लागि हामी तयार छौँ। विकास अन्त हुन सक्ने, काहीँ टावर बन्न सक्ने, हामीले खानेपानी खान नपाउने।
कसैले नराम्रो काम गर्यो भने कर्मचारीले चाहिँ कर्णाली सरुवा गरिदिएँ भनेर चाहिँ पत्रिकामै आउने के, अनि कर्णाली चाहिँ डम्पिङ साइट भयो भनेर मैले संसदमा पनि आवाज उठाएँ, गृहमन्त्रीलाई राखेर पनि सोधियो, अब बुरान त यसो नगर्नु है, किनभने कर्णाली त्यो ठाउँ हो जसले आज नेपाली भाषा हामीले संसारभरि रहेका मान्छेले बोलिने नेपाली भाषा पनि कर्णालीबाटै आएको हो र नेपालका जति पनि खसारेहरूको उत्पत्ति स्थल छ त्यो पनि कर्णालीबाट हो, कर्णाली सभ्यताको प्रतीक हो। त्यो भएको हुनाले यसो नगर्नुहोस् भनिएको छ।
बाध्यताकारी यिनलाई बाध्य छ भन्ने सरकारको बुझाइ, सरकारमा रहनेहरूको बुझाइ छ। म 28 सालबाट राजनीति गरे हुँ। उहाँ त कतिपय मान्य जन्मिएका थिएनन् होला। 28 सालमा म वडा अध्यक्ष थिएँ। 28 सालबाट अहिलेको 79 सालसम्म 3टा चुनाव हारेको छु, कहिल्यै पनि म चुनाव हार्दिनँ। जनतालाई मैले खुस नबनाएको भए मलाई चुनाव त जहाँ गयो वहीँ हराउँथ्यो होला नि। 3टा चुनाव 64मा 500 भोटले हारेको छु। संविधान सभाको यो 64बाट लगातार मै छु। 64मा 500 भोटले हारे र बाँकी पञ्चायतकालमा पनि हारिन। अरू जहाँ लडे स्वतन्त्र भएर पनि चुनाव जिते। मलाई जनताले किन गर्ने भन्नुभयो नि, किन गरेका छन् मलाई थाहा छैन, गर्छ भनेका छन्, गरेका छन्, त्यत्तिकै त गरेका छैनन् होला। त्यस कारणले पनि तपाईँहरू यति कुरामा के ढुक्क हुनुहोस् भने अमरबहादुर थापा अघि भौतिक मन्त्री भन्नुभयो नि, कर्णालीबाट अमरबहादुर थापा 6 महिना भौतिक मन्त्री हुँदा कहीँबाट पनि क्वेसन अमरबहादुर थापाले यहाँनिर गलत गर्यो भनेर कहीँनिर क्वेसन आएछ भने त्यो क्वेसन पनि गर्नु होला। अमरबहादुर थापाले कसै क्वेसन गर्ने अवसर दिँदैन। मैले भौतिक मन्त्रालय लथालिङ्ग भएको मन्त्रालयलाई ट्र्याकमा ल्याएर जाने, त्यहाँ भ्रष्टाचारीहरूलाई ठिक ठाउँमा ल्याएर एउटा तन्ना लिएर गएको थिएँ, त्यही तन्ना लिएर म घर फर्किएँ।
यस कार्यक्रमका आयोजकहरूलाई विशेष धन्यवाद र यहाँ भएका हाम्रा कर्णालीका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ र माननीयज्यूहरू, आदरणीय मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो नमस्कार छ। सबभन्दा पहिलो यो चाहिँ कसरी सुरु हुँदै रहेछ भनेर मलाई त त्यति धेरै लामो अनुभव छैन, मभन्दा बढी अनुभव भएको मान्यज्यूहरू यहीँ हुनुहुन्छ। तर पछिल्लो पटक चाहिँ हामीलाई चाहिँ बडा दुःख लागेको विषयवस्तु के हो भने कसैले नराम्रो काम गर्यो भने कर्मचारीले चाहिँ कर्णाली सरुवा गरिदिएँ भनेर चाहिँ पत्रिकामै आउने के, अनि कर्णाली चाहिँ डम्पिङ साइट भयो भनेर मैले संसदमा पनि आवाज उठाएँ। त्यति मात्र नभएर गृहमन्त्रीलाई राखेर पनि सोधियो, अब बुरान त यसो नगर्नु है, किनभने कर्णाली त्यो ठाउँ हो जसले आज नेपाली भाषा हामीले संसारभरि रहेका मान्छेले बोलिने नेपाली भाषा पनि कर्णालीबाटै आएको हो र नेपालका जति पनि खसारेहरूको उत्पत्ति स्थल छ त्यो पनि कर्णालीबाट हो, कर्णाली सभ्यताको प्रतीक हो। त्यो भएको हुनाले यसो नगर्नुहोस् भनिएको छ। अब यो चाहिँ किन हुन्छ भने जब राज्य व्यवस्थामा कमजोर उपस्थिति भयो भनेपछि चाहिँ यो समस्या आउने हो। किनभने राज्य व्यवस्थामा चाहे हिजोको कुरा गर्नुहोस् चाहे आजको कुरा गर्नुहोस्, त्यहाँ चाहिँ कमजोर उपस्थिति भइदियो भने त्यो हुने हो। जस्तै अहिले उदाहरणका लागि तपाईँले हेर्नुभयो भने नेपालको 5 झापा जिल्लाबाट संसद दलका नेता 2 जना हुनुहुन्छ। झापा जिल्लाबाट 2 के अब 3 जना भनौँ, यता राष्ट्रिय सभामा गर्ने हो भने 3 जना। नेपाली काङ्ग्रेसबाट पनि कृष्ण सिटौलाजी झापाकै हो, राप्रपाबाट राजेन्द्र लिङ्गदेल पनि झापाकै हुन्, एमालेबाट केपी शर्मा ओली पनि झापाकै। अब हेर्नुहोस् है, 3 जना त संसद दलको नेता नै भए। अब त्यसपछि अर्को कुरा गर्नुहोस्, सभामुख पनि झापाकै, उपसभामुख पनि झापाकै, होइन? अहिलेको संसदकै कुराहरूलाई फेरि फेरि हेर्ने हो भने। तर हाम्रो पश्चिममा चाहिँ को छ त खै? कतिसम्म अवस्था देखाएको छु भने मैले संसदमा कुनै पार्टीभित्र बसेर मैले यो कुरा बोल्छु भन्दाखेरि पनि हाम्रा साथीहरू संसदमा त्यो आवाज उठाउन नसक्ने अवस्था बन्दै गएको छ। तर पछिल्लो पटक एउटा राम्रो भइराखेको छ, किनभने अहिले कर्णाली बोलिराखेको छ र अहिले जसरी माननीयज्यूहरूले उठाउनु भएको छ, अस्ति हृदयनन्द दाईले, हाम्रो माननीय थापाज्यूले जसरी अहिले एउटा समितिको सभापति भएर जुन काम गरिराख्नु भएको छ, अब यसले चाहिँ हामी के गरिरहेको छौँ भने यसलाई चाहिँ बिस्तारै पुसअप गर्दैछौँ, ब्याकअप गर्दैछौँ। किनभने कर्णालीमा कसैले काम गर्न नसकेपछि पठाउने होइन कि बेस्ट अफिसर कर्णाली पठाउने हो भनेर हामीले त्यो अहिले पहल कदमी थालेका छौँ। अब यो कार्यान्वयन कतिको हुन्छ त्यो हेर्न बाँकी छ। अब मुख्य विषयवस्तु यसो हो नि, तपाईँको कस्तो हुन्छ भने अब विकास हिसाबले पनि हामी पछाडि छौँ, अर्को चाहिँ राज्यबाट हामी धेरै टाढा पनि छौँ, किनभने केन्द्रबाट भौगोलिक हिसाबले पनि हामी धेरै टाढा छौँ। अनि अर्को एउटा ठुलो समस्या त्यो कहाँनिर आउँछ भने सबभन्दा ठुलो समस्या चाहिँ हामीले भोगेको चाहिँ पार्टी सिस्टमले गर्दा पनि हुन्छ के। कसरी भइरहेछ भने अहिलेसम्म कर्णालीबाट, साबिकको कर्णाली भनौँ, अहिलेको कर्णालीबाट पार्टीको कुनै पनि पार्टीको सभापति, राष्ट्रिय दलको सभापति चाहिँ कर्णालीले पाएको छैन आजसम्म, होइन। अब कसैले क्षेत्रीय पार्टी खोल्यो होला अथवा त्यसको सभापति हुनुभयो होला, आफ्नो ठाउँमा छ। राष्ट्रिय पार्टीको सभापति कर्णालीले अहिलेसम्म पाएको छैन। त्यो भएको हुनाले अब हामीले चाहिँ जबरजस्त गर्नुपर्ने के आवश्यकता देखिन्छ भने पार्टीभन्दा बाहिर पनि लड्नुपर्ने अवस्था छ, पार्टीभित्र पनि लड्नुपर्ने अवस्था छ। किनभने हामी पार्टी सिस्टममा छौँ। किनभने हामी यदि दलीय व्यवस्थामा नभइदिएको भइदिए भए कुनै पनि व्यक्तिले, एकजना व्यक्तिले राम्रो काम गर्ने बित्तिकै त्यसलाई अगाडि बढ्ने भन्ने कुरा हुन्थ्यो। तर दलीय व्यवस्था भएको कारणले अब दलभित्र पनि यसको सङ्घर्ष गर्न आवश्यक छ। अब चाँडै भविष्यमा एउटा राष्ट्रिय पार्टीको अध्यक्ष या सभापति कर्णालीले चाहिँ अब लिन्छ। अब समय लाग्ला, 10 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, अनि तर त्यसले चाहिँ धेरै कुरामा असर पार्छ मलाई जस्तो लाग्छ। तर पहिला पहिला अब तपाईँहरू जस्तै म पनि यहाँ पढ्न आउँथेँ होइन, यहाँ काठमाडौँ पढे हो म पनि। कतिसम्म गाह्रो थियो भने म त जुम्लाको मान्छे, घर कहाँ हो भन्दा जुम्ला भन्दा जुम्ला कहाँ पर्छ भन्थ्यो क्या यहाँको मान्छेहरूले। मलाई चाहिँ म मुखमा टल्ल परेर हेर्थेँ क्या म खैनेर, जुम्ला कहाँ पर्छ भन्थ्यो। दुई चारजना मान्छे त के भन्थ्यो, जुम्ला भने ताप्लेजुङको यतापट्टि हो भन्ने क्या। अब त्यस्तो अवस्था थियो पहिला होइन। तर अहिले जुम्ला कहाँ पर्छ भनेपछि सम्भवतः नेपालका सबैलाई थाहा छ कि जुम्ला कहाँ पर्छ भनेर। त्यो चाहिँ कर्णालीले अब अगाडि बढ्छ, यसका लागि तपाईँको साथ र सहयोग चाहिन्छ। र यतिले हुँदैन, अब अहिले संसदको बजेट पनि हुँदैछ, हामीले अस्ति कुरा पनि गरेका छौँ। अहिले बाटो जस्तै अस्ति पनि हामीले संसदको बजेटमा हेरिराखेका छौँ, अहिले जो बजेट आएको छ। अब सबभन्दा ठुलो कुरा चाहिँ अहिले कर्णालीमा हाम्रो समस्या के हो भने एग्रिकल्चर र बाटोलाई जोड्ने हो सबभन्दा ठुलो कुरा। अब बाटोको भौतिक पूर्वाधारको 4 गते छलफल छ। अब रातो किताब आइसक्यो होला, मैले चाहिँ हेर्न पाएको छैन, आएको छ होला सायद हिजो बेलुका आयो कि। त्यो रातो किताब आइसकेपछि हामी हेर्दैछौँ। अब यति गरेर पनि अन्य ठाउँभन्दा कर्णालीमा चाहिँ बाटोमा यदि बजेट कम आयो भने संसदमा उभिएर संसद अवरुद्ध गर्ने भनेर हामीले सोचेका छौँ। त्यहाँ पार्टी सार्टी हेरिँदैन। अब यसमा सबैलाई मैले अनुरोध पनि गरेका छु।
म त 56 देखि सांसदमा आएको हो, मैले भन्दैछु आज कर्णालीमा हेर्ने हो भने, बाटो हेर्ने हो भने तपाईँको हुम्लादेखि हिल्सा, अब तपाईँको कालीकोटको बाटो जो खुलालुदेखि जाने बाटो छ त्यो बाटोको परिस्थिति कस्तो छ तपाईँ हामीले बुझेकै छ। यतापट्टिबाट सुर्खेतदेखि जुम्ला जाने राजमार्गलाई हामीले सदनमै भनेका छौँ, यो तिमीहरूको मृत्यु राजमार्ग हो, यसलाई तिमीहरूले सुधार्ने कि नसुधार्ने भन्ने कुरा हामीले गरेका छौँ। नागमादेखि गमगढे हुँदै नाक्चा लाग्न जाने बाटोको लागि बजेट छुटिन्छ, अत्यन्त कम छ। र डोल्पाको बारेमा तपाईँले कच्ची सडक बनाएर राख्यौँ, खालि ट्र्याक जोडेका छौँ भन्ने कुरा मात्रै खालि त्यो कुराहरू छ। स्वास्थ्यको बारेमा भन्नुहुन्छ भने अन्त दिने यो 90-95 खालको औषधिलाई जम्मा सिटामोल पनि नपाइने परिस्थिति हाम्रो कर्णालीमा छ भने राम्रा डाक्टरहरू जान नमान्ने, यहाँबाट पठाउन पनि नमान्ने उहाँहरू, त्यो परिस्थितिले कर्णाली गुज्रिरहेको अवस्था छ। त्यसै गरेर शिक्षाको बारेमा लगभग प्रावि र माविको शिक्षकै त्यहाँ पुरा मात्रामा नभएर त्यहाँको पढाइ नै लगभग लथालिङ्ग अवस्थामा छ। हाम्रो खाद्यान्नको कुरा गर्ने हो भने 3 महिना मात्रै खाने खाद्यान्न छ, अरू कुरा हामीले खोजेर खानुपर्ने छ। स्कुल जाने बालबच्चाको खुट्टामा चप्पल पनि छैन, साँच्चीकै भन्ने हो भने राम्रो एक धरो लुगा पनि उनीहरूले नलाउन सक्ने परिस्थिति छ। यो कुराहरू खानेपानीको कुरा त्यस्तै छ। यी सबै कुराहरू हामीले हेरिरहेका छौँ। त्यसैले पनि म भन्न चाहन्छु हामी अलिकति सजग पनि हुनुपर्छ, हामीले सरकारलाई घचघच्याउनु पनि पर्नेछ। तपाईँहरूले पनि वाच गर्नुहोस्, हामीले बोलेको छ कि छैन कर्णालीका बारेमा, अथवा सुर्खेतबाट निर्वाचित भएर सुर्खेतको मात्रै कुरा गरेका छौँ कि दैलेखको मात्रै गरेका छौँ कि जुम्लाको मात्रै गरेका छौँ कि, हामीले आफ्नो तरिकाले हामीले लड्ने कुराहरू हामी एकदम अगाडिका साथ हामी लडिरहेकै छौँ। हामीले समग्र कर्णालीको विकासका लागि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि छ। म त यो अहिलेको जो मैले अलि अगाडिदेखि हेर्दाखेरि के बजेट जो मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, अब के शब्द प्रयोग गरौँ, अलिकति पावरफुल भनौँ, अब शक्ति र पहुँच हुनेको भरमा के भने बजेटहरू बढी गइरहेको देखिएको छ। रेसियो बढाएको छ, अहिले मात्रै भन्दिनँ, बिस्तारै प्रत्येक साल जति हुन्छ त्यसको रेसियो माथि माथि भएको छ। यो साल अलिकति अझै बढी नै माथि नै भएको छ। अब त हामी कर्णाली भएका कारणले भन्नुपर्ने बाध्यता के छ भने तपाईँको भूगोल र जनसङ्ख्याको आधारमा बजेट छुट्याउनु पर्छ। ठुला राष्ट्रिय गौरवका योजनाहरू बाहेक अरूमा त्यो तरिकाले जानुपर्छ मुलुकको। यही तरिकाले जसको जसको हातमा आयो त्यसले मात्रै के भने बजेट रात दिन लगेर जाने हो भने हामी जस्ता जिल्लाहरूको जो भूगोल ठुलो छ, जनसङ्ख्या कम छ, हाम्रो विकास त हुँदै नहुने परिस्थिति छ। त्यसैले म तपाईँलाई के वचनबद्धता छु भने कर्णालीका लागि हाम्रो जो परिस्थिति छ त्यसलाई सुधार्नका लागि हामी त्यहाँको सबै सांसदहरू एक भएर के गर्नुपर्ने हो त्यसका लागि हामी तयार छौँ। त्यसैले युवा पिँढीले पनि यसलाई नजिकबाट हेरिदिनुहोस्, अहिलेको राजनीति कसरी गइरहेको छ। तपाईँहरूले भोलि अनुशासित अलिकति कर्णालीलाई हाँक्ने तरिका नेतृत्वमा तपाईँहरू पनि पुग्नुहोस्, तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। एउटा कुरा आयो भन्दैमा तपाईँको हामी अब ललैमा लाग्यौँ भने हिजोको जस्तो परिस्थिति हुन्छ। यथार्थ कुरा के हो, रियालिटी के हो त? विकास अन्त हुन सक्ने, कहीँ टावर बन्न सक्ने, हामीले खानेपानी खान नपाउने, अन्त तपाईँको ठुला ठुला योजनाहरू सिग्नेचर पुलहरू जानुपर्ने, हाम्रो गाउँमा एउटा कलभर्ट हुन नसक्ने परिस्थिति यहाँभित्र धेरै उकुस मुकुसका परिस्थिति छन्। त्यसका बारेमा युवाहरूले पनि अध्ययन गर्नुहोस्, हामी के गर्न पर्ने हो। तपाईँहरूसँग सल्लाह गर्दै, तपाईँहरूसँग सहकार्य गर्दै कर्णालीको विकासमा कुनै पनि कमी नहुने तरिकाले हामी जान्छौँ। त्यसका लागि सदनदेखि सडकसम्म हामी तयार छौँ भन्ने कुरा पनि म तपाईँलाई राख्न चाहन्छु।
त्यसले जाने के रे के भन्छ त्यसलाई, आमरण अनसनमा बसेको हुन्छ। नेपाल सरकारका कर्मचारीहरू सरकारका विरुद्धमा लाग्न सक्नु पर्छ कि पर्दैन? सरकारले त्यसको ग्यारेन्टी दायित्व लिनुपर्छ कि पर्दैन? त्यस कारणले सरकार लुतेछ, यो कर्णालीको भाषा हो, लुतेछ। अब अरू कर्मचारी हुन्, अरू जाने बलिया छन्। त्यस कारणले पनि हामी कर्णालीवासीहरू ठगिएका छौँ।
कर्मचारी पनि त तपाईँकै पार्टी सङ्गठनमा हुनुहुन्छ, तपाईँहरू नै च्याप्या देखिन्छ, यसले पनि त असर पार्यो नि त।
त्यसैले मैले अहिले भनेको छु, म अहिले शिक्षा समितिको सभापति हुँ। शिक्षा विद्यालय शिक्षा विधेयकमा कहाँ आएको छ, कर्मचारीहरूको पनि निजामती ऐन आएको छ, त्यसमा पनि हामी लाग्नु पर्नेछ। एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, कर्मचारी तन्त्रमा शिक्षकहरूमा राजनीतिकरण भएको छ, दलीयकरण भएको छ। मैले घोषणा गरेको छु, शिक्षा त्यो विधेयक बनाउँदाखेरि राजनीति गर्न पाइँदैन भन्ने छैन कसैलाई। नेपाली जनताको त्यो मौलिक हक हो, तर दलीयकरण गर्न हुँदैन, दलीयकरणबाट मुक्त गर्नुपर्छ भनेर मैले शिक्षा विधेयकमै दलीयकरणबाट मुक्त गर्ने शिक्षकहरूलाई, शिक्षक बिनाको चुनाव जित्न सकिँदैन भन्ने नेताहरूलाई देखाउने। त्यसो भएको हुनाले शिक्षक साथीहरूले पढाउने काम मात्रै हो, त्यहाँका युवा विद्यार्थीहरूलाई को भविष्य निर्माण गर्नुपर्छ भन्ने हिसाबमा हामी एकदम शिक्षा समितिका सम्पूर्ण साथीहरू हामी एकताबद्ध भएर लागेका छौँ।
धन्यवाद, यो शुभकामना छ तपाईँ यो काम गर्न सक्नु। अर्को कुरा, म अर्को प्रश्नमा जान्छु। सकेसम्म हाम्रो वक्ताहरूले 2 मिनटको समयमा उत्तर दिइसक्नु होला। अर्को कुरा, जस्तै हाम्रो मान्यज्यू त पहिलोचोटि सदनमा जाँदै हुनुहुन्छ, तपाईँहरू चाहिँ बेला बेला गइसक्नु भएको छ, 2-3 चोटि गइसक्नु भएको छ। मैले यो 79 सालको चुनावलाई चाहिँ आफै पनि प्रत्यक्ष रूपमा समाजमा चुनाव कसरी हुँदो रहेछ भन्ने चाहिँ भोगेको छु है, कसरी हुँदो रहेछ। म आफै पनि कानुनको विद्यार्थी भएको हुनाले पढाइको हिसाबले अन्य धेरै हाम्रो साथीहरू हुनुहुन्छ, हामीले कतै पनि संसदको काम भनेको विकास गर्ने भनेर चाहिँ काहीँ पनि छैन, काहीँ पनि पढाएको छैन। संसद भनेको विधायक हो, विधायक भनेको कानुन बनाउनलाई आएको हो, उसले कानुन बनाउनलाई पर्याप्त क्रियाकार्य गर्छ, काम गर्छ। तर तपाईँहरू नै चुनावमा जाँदाखेरि के देखियो भने धारो बनाउँछु, कुलो बनाउँछु, रोड बनाउँछु, पुल बनाउँछु भन्ने आयो। तर पछि जाँदा चाहिँ तपाईँहरू सरकारमा जानुभयो, मन्त्री हुनुभयो भने त ठिकै छ, तर त पछि त हुँदैन नि त। त्यो भयो हुनाले अझ पछि त तपाईँहरू एउटा अर्को भ्रम पनि के छरिदिनुहुन्छ भने जुन हुँदैन त्यो आफ्नै गोजीबाट ल्या जस्तो गरेर मेरो जिल्लामा मैले यति पारेँ, अर्को जिल्लामा यति पारेँ, मैले ल्याएँ भनेर चाहिँ समाजमा भनिदिनुहुन्छ। तपाईँहरू यो काममा कतिको हुनुहुन्छ र यो भ्रम हो कि अथवा बाध्यता हो कि सोझा जनता हुन् गर्दा केही फरक पर्दैन भन्ने हो कि यो विषयमा? अब मान्यज्यू त पहिला भन्नुभयो होला, पछि चाहिँ बुझ्दै जानु। तपाईँहरूले चाहिँ 3 चोटि 4 चोटि जित्दा पनि बुझ्नुभयो कि नै? यो कुरा चाहिँ तपाईँबाट सुरु गरौँ।
तपाईँले भनेका कुरा ठिक हुन्, विधायक हौँ हामी, हामीले कानुन बनाउनु पर्छ, तर राज्यको संरचना के हो तपाईँहरूले बुझ्नुपर्छ कि पर्दैन? कि बजेट सरकारले मात्रै बनाउने हो भन्न पर्यो, कि बजेट जाने कर्मचारीले बनाउँछन् भन्न पर्यो?
त्यो बजेट त पास गर्न पर्ने त हामीले हुन्छ त। संसदमा छलफल अहिले तपाईँहरूले पत्रकार साथीहरूले तपाईँहरू युवाहरूले सुन्नुभयो होला, दफावार छलफल त भइरहेछ। वास्तवमै भन्ने हो भने बजेट संसद अनुकूलको जान पर्छ, जसले पास गर्छ। हामी जनताबाट निर्वाचित धारो बनाउने, धारो नबनाए तपाईँहरूले बाटो नबनाउने भन्नुहुन्छ, बाटो कसरी बनाउने? जुम्ला जाने सबै गर्ने काम जनताको जनप्रतिनिधि भइसकेपछि जनताका जाने आवश्यकतालाई परिपूर्ति गर्ने दायित्व हामीभन्दा माथि सरकार होला, तर सांसद त्यो क्षेत्रको त्यो जिल्लाको सांसद महत्त्वपूर्ण कुरा हो। त्यो जिल्लाप्रति त्यसको अभिभावकत्व त्यसले लिनुपर्छ। त्यस कारणले पनि अब कि जाने बाहिरैबाट बजेट बन्छ भन्न पर्यो, होइन भने संसदमा छलफल। तर छलफल भए पनि मैले हिजो पनि तपाईँहरूले सुन्नुभयो होला, पत्रकारले कहीँ लेख्नु भएको छ कि हामी हुन्छ बहादुर हो, हामी हुन्छ बहादुर जस्ता छौँ सांसदहरू। मैले सदनमै रेकर्ड गराएको छु। हामी पास गर्दाखेरि के हो, हुन्छ भन्नुहोस् भनेपछि हुन्छ भन्ने, प्रतिपक्षलाई चित्त बुझेन भने हुन्न भन्ने, बहुमतले हुन्छ भनिदिएपछि प्रतिपक्षको आवाजै नसुनिने, यस्तो प्रवृत्तिको संरचना छ हाम्रो। त्यो संरचनाभित्र यिनले त होइन नि कानुन बनाउने हो भनेर भएन। त्यो कानुनै मात्रै बनाउने हो भने बजेट सरकारले बनाउने, मैले त हिजो त्यो पनि भनिदिएको छु, कर्मचारी र सरकारले बजेट बनाऊ, यो सदनमा यो बजेट पेस नगर। यो कर्मचारीको एउटा कम्प्युटरवालाले जाने बजेट हाल्ने, सांसदले भने ठाउँ बजेट नजाने भएपछि यो बजेट संसदमा किन प्रवेश गराउने? त्यसकारण यो सरकार र कर्मचारी मिलेर कहाँ कहाँ बजेट हाल्नुहुन्छ हाल्नुहोस्। यदि हाल्नुहुन्छ भने हामीलाई बाध्य नबनाउनुहोस्। हामीले भनेका छौँ हरेक मान्यको दिमागमा छ, एकले लियो भने त अर्काले पनि लिन त पर्यो नि, अर्काले पनि प्रेसर त गर्न पर्यो। तर हाम्रो भनाइ छ संसदमा परिणाममुखी योजना बनाउनुहोस्, वितरणमुखी योजना नबनाउनुहोस् भन्दा कोही मान्दैन। किनभने कम्प्युटर अपरेटर समेतलाई चाहिने भएपछि र एउटा कार्यालय सहयोगीलाई पनि आफ्नो जिल्लामा बजेट चाहिने भए त्यहीँ वितरण गरेर ल्याउँछन्। हाम्रा पाला हामी कहाँ आउँदाखेरि अलिअलि यहीँ हालिदिएका छौँ भनेर चित्त बुझाउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले यो सरकार जो सरकार भए पनि, गत वर्ष पनि हामीले बजेट पास नगर्ने भनेर जाने अड्डी लगेर गयौँ, रोक्यौँ, तर पनि के गर्ने, सरकार ढल्न आँट्यो। मैले त बार बार भनेको थिएँ तिम्रो बजेट पास हुँदैन भनेर, सरकार ढल्न आँट्यो, अर्को सरकार बन्ने जस्तो छैन, भाग 3 मा जाने, फेरि चुनावमा जानुपर्ने स्थिति सिर्जना भयो। त्यसो भएको हुनाले बाध्यताकारी यिनलाई बाध्य छ भन्ने सरकारको बुझाइ, सरकारमा रहनेहरूको बुझाइ छ। आफ्नो क्षेत्र र ठुला ठुला नेताहरूको ठाउँमा भक्काभक हालिदिने, तर जाने यही कारणले अघि भने जस्तै झापामा कति रहेछन् नेता? 4 जना ठुला नेता रहेछन्। झापामा बजेट बढी बढी पऱ्यो भनेर के गर्ने? तर यसपटक जाने हाम्रो सभामुखज्यू अलिकति चिन्तित हुनुहुन्छ, आफूले भने पनि परेन है मान्यज्यू भन्नुहुन्छ।
यसलाई थोरै है, तपाईँ 30 सेकेन्डमा एउटा प्रश्नको मेरो जवाब दिनुहोस्। तपाईँले हुन्छ बहादुर भन्नुभयो नि, यो युवा साथीहरूमा एउटा जिज्ञासा आयो कि तपाईँ मलाई ज्ञात भएसम्म 70 सालदेखि आउनुभएको छ होइन संसदमा, 3 चोटि भइसक्यो। 70मा यता आउनुभयो अनि संसद 74मा प्रदेशमा आउनुभयो, अहिले फेरि आउनुभयो। यो चाहिँ एउटै भए हुन्छ हुन्छ मात्रै भन्न हुन्छ बहादुर हुनलाई चाहिँ बार बार उही जनतालाई भोट माग्न फेरि जान चाहिँ झ्याउ लाग्दो रहेछ कि नै, कस्तो हुँदो रहेछ यो हुन्छ बहादुर बन्न त संसद बनाउनु पो खोज्या हो त।
अब एउटा कुरा तपाईँहरूलाई सुनाइदिइहालौँ। म 28 सालबाट राजनीति गरेँ हुँ। उहाँ त कतिपय मान्य जन्मिएका थिएनन् होला। 28 सालमा म वडा अध्यक्ष थिएँ। 28 सालबाट अहिलेको 79 सालसम्म 3टा चुनाव हारेको छु, कहिल्यै पनि म चुनाव हार्दिनँ। जनतालाई मैले खुस नबनाएको भए मलाई चुनाव त जहाँ गयो वहीँ हराउँथ्यो होला नि। 3टा चुनाव 64मा 500 भोटले हारेको छु। संविधान सभाको यो 64बाट लगातार मै छु। 64मा 500 भोटले हारेँ र बाँकी पञ्चायतकालमा पनि हारिनँ। अरू जहाँ लडे स्वतन्त्र भएर पनि चुनाव जितेँ। मलाई जनताले किन गर्ने भन्नुभयो नि, किन गरेका छन् मलाई थाहा छैन, गर्छ भनेका छन्, गरेका छन्, त्यत्तिकै त गरेका छैनन् होला। त्यस कारणले पनि तपाईँहरू यति कुरामा के ढुक्क हुनुहोस् भने अमरबहादुर थापा अघि भौतिक मन्त्री भन्नुभयो नि, कर्णालीबाट अमरबहादुर थापा 6 महिना भौतिक मन्त्री हुँदा कहीँबाट पनि क्वेसन अमरबहादुर थापाले यहाँनिर गलत गर्यो भनेर कहीँनिर क्वेसन आएछ भने त्यो क्वेसन पनि गर्नु होला। अमरबहादुर थापाले कसै क्वेसन गर्ने अवसर दिँदैन।
मैले भौतिक मन्त्रालय लथालिङ्ग भएको मन्त्रालयलाई ट्र्याकमा ल्याएर जाने, त्यहाँ भ्रष्टाचारीहरूलाई ठिक ठाउँमा ल्याएर एउटा तन्ना लिएर गएको थिएँ, त्यही तन्ना लिएर म घर फर्किएँ।